मानव इतिहासमा अनेकौं सभ्यता र रहस्यमय ढङ्गले गायब भए, तर आफ्ना अनेकौं निशानी भने छोडे, जसलाई देखेर हामी ती सभ्यता विनाशको कारण जान्न सक्दैनौँ। तर ती सबै सभ्यता धेरै नै एडभान्स थिए, जसको साथ विकसित निर्माण टेक्नोलोजी तथा वैज्ञानिक आविष्कारहरू थिए। यी सभ्यताहरूमध्ये कतिले त धरतीमा 100 करोडौँ सालसम्म आफ्नो अस्तित्व कायम गरेका थिए, तर एक समय यस्तो पनि आयो यी सबै सभ्यता गायब भए, तर हामीलाई थोरै यिनको बारेमा जानकारी दिन भने निशानी छोडेर गए। त्यही मध्येको एक सभ्यता हो मेसोपोटामियाको सभ्यता। मानव इतिहास सम्बन्धी ज्ञानको यस सिरिजमा तपाईलाई स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ केएनके एडभाइस। यो भिडियो बनाउनुको अभिप्राय तपाईहरू समक्ष ज्ञानको सञ्चार गर्नु हो, त्यसैले फटाफट यो भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आउनुहोस् सुरु गरौँ। मेसोपोटामिया दुई शब्द मिलेर बनेको छ, मोसो र पोटामिया। मोसोको अर्थ मध्य वा बीच भन्ने हुन्छ भने पोटामियाको अर्थ नदी भन्ने हुन्छ, अथवा दुई नदीको बीचको क्षेत्रलाई मेसोपोटामिया भनिन्छ। पश्चिम एसियामा फारसको खाडीको उत्तरमा स्थित वर्तमान इराकलाई प्राचीन समयमा मेसोपोटामिया भनिन्थ्यो। मेसोपोटामियाको सभ्यता दलजा र फरता दुई नदीको मध्य क्षेत्रमा विकसित भएको थियो। यी नदीहरूको मुहानमा सुमेरियर, बीचमा बेबिलोनिया तथा उत्तरमा असिरिया सभ्यता विकसित भएका थिए। यी सभ्यताहरूको बीच विषयमा यस्तो भनाइरहेको छ कि सुमेरियाले सभ्यतालाई जन्म दियो, बेबिलोनियाले उत्पत्तिको चरम शिखरसम्म पुर्यायो र असिरियाले त्यसलाई आत्मसात गर्यो। अर्को शब्दमा भन्नुपर्दा सुमेरिया, बेबिलोनिया र असिरिया यी तीन सभ्यता मिलेर जुन सभ्यताको निर्माण भयो त्यसलाई मेसोपोटामियाको सभ्यता भनियो। मेसोपोटामियामा चार प्रसिद्ध सभ्यताहरू विकसित भए: सुमेरिया, बेबिलोना, असिरिया र कौडिन्या। दुई नदी दलजा र फरताको बीचमा धरतीमा मानव सभ्यताको पहिलो सहर ईसापूर्व 14औं शताब्दीमा बसेको पाइन्छ। 3000 सालसम्म मेसोपोटामिया सभ्यताका सबुतहरू भेटिएका छन्। आज जहाँसम्म इराक र सिरिया जस्ता दुई ठूला देश स्थित छन्, त्यही ठाउँमा कुनै समयमा मेसोपोटामियाको सभ्यता रहेको थियो। यस सभ्यतामा मानव इतिहासमा पहिलो पटक मानिसले घर बनाएको, जनावरहरू आफ्नो प्रयोजनका लागि पालेको तथा खेतीपातीको सुरुवात गरेको पाइन्छ। त्यस्तै खेतका लागि सिँचाइमा आवश्यक पर्ने ठानी सिँचाइको व्यवस्था समेत गरेको इतिहासमा भेटिएको छ। यहाँ देवी देवताका समेत मूर्तिहरू भेटिएका छन्। यसबाट के स्पष्ट हुन्छ भने त्यस बेलाका मानिस देवी देवताको पूजा आराधना गर्दथे। सिकन्दर महानले ईसापूर्व 331मा यो सभ्यता नष्ट गरी त्यहाँ ग्रिक संस्कृतिको प्रचार प्रसार गरेका थिए। त्यसपछि यो सभ्यताको लोप भएको विश्वास गरिन्छ।
केएनके एडभाइसलाई सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेललाई प्रेस गरिदिनु होला।